के गर्ने, दैवले लैदियो यत्रो जनता हजुरहरू भोटिनु भयो, सन्चो होला बल्खला बचाउँला भनेर यत्रो सारा दुनियाँले सहारा गर्यो, गरेर गरे जस्तो भएन सर। के गर्ने, पहिलो बच्चा हो, अरूको जन्मिया छैनन्।
दर्शकबिन, दुवै मृगौला फेल भएकी 7 वर्षकी ममता नेपालीको हस्पिटलमा उपचार गराउँदा गराउँदै उनको निधन भयो। दर्शकबिन, हामी केही दिन पहिले यही घरबाट ममता नेपालीलाई बचाउँ भन्दै हामीले सामाजिक सञ्जालमा भिडियो बनाएर राखेका थियौँ, तर आज विडम्बना, आज ममता नेपाली यो संसारमा रहेनन्।
तर सर सँगसँगै हिँड्न सकिएन, मलाई सबैले छोपे, म जान्छु, म पछि पछि जान्छु भनेर म हाल हाल्न लागि मलाई छोपे। के गर्ने, यहाँ हामी बाँचेर के साध्य भयो सर।
परिवारमा निकै नै रुवावासी छ। छोरीलाई लाखौँ खर्च गर्दाखेरि पनि बचाउन सकेनौँ भन्दै परिवारमा रुवावासी छाएको छ। दर्शकबिन,
मेरो मुटुको टुक्रा थियो कि हेर्नुहोस् त्यो भनेको होइन। धेरै माया गर्थेँ मैले उसलाई, बचाउन सकेन।
अहिलेसम्म कमाएको पुरै खर्च पनि छोरीको लागि नै भयो होइन?
भयो, दिन धेरै छ, 18-19 लाख जति दिन छ होइन। केही छैन, अब साहुले बास खोज्न पक्कै नमिल्ला होइन, भएको मैले दिन्छु सम्पत्तिभरि, बास चाहिँ नखोजिदिनु कसैले पनि, भएको मैले दिन्छु। तर
दर्शकबिन, आज हामी ममता नेपालीको घरमा आएका छौँ। बाबालाई सम्झाउने प्रयास गरिराखेका छौँ, सँगै ममताको आमालाई पनि सम्झाउने प्रयास गरिराखेका छौँ। दर्शकबिन, आउनुहोस्, यो भिडियो सबै हेर्नुहोला, सँगै यो भिडियोलाई सबैभन्दा धेरै सेयर गरेर तपाईँले सहयोग गर्नुहोला।
अहिलेदेखिको नभएर धेरै वर्ष पहिलाको थियो होइन।
हजुर
धेरै वर्ष पहिला पनि मैले उपचार गरिरहेको र उपचारको क्रममा मैले लानुपर्ने ठाउँमा, गर्न सक्ने ठाउँमा आफ्नो व्यक्तिगत तरिकाले मैले सबै कुरा गरिसकेको थिएँ होइन।
हजुर
त्यसपछि तपाईँको अब सबै कुरा सिद्धिएपछि हामीले हजुरहरूलाई बोलाएर हजुरहरूको सहयोग मार्फत चाहिँ म काठमाडौँ गएको हो होइन, हजुरहरूले नै पठाउनु भएको हो। अनि लगियो, काठमाडौँ लग्न लगियो होइन। अब चाहिँ नानीलाई चाहिँ एउटा बिमार भएन, हेर्नुहोस् एउटा बिमार भएन, तपाईँको प्यारालाइसिस, थाइरोइड होइन, अनि तपाईँको प्रेसर, बिपी हाई, अनि हजुरको अब दुईटै मृगौला फेल होइन। अनि त्यसो गर्दा त्यो समस्या धेरै जटिल थियो छनलाई नानीलाई, हामीलाई थाहा थियो हुन त होइन।
हजुर
त्यसपछि हामी अब लगियो हस्पिटल, अब हजुरहरूको सहयोग अब ले लगियो, उहाँ अब पुऱ्याइयो, भर्ना गरियो। भर्ना गरिसकेपछि अब उपचारको क्रममा डक्टरले भन्नुभएको थियो अब बिलेट हो यो भनेको अब यो हुनलाई हजुरको छोरी हो, तर हाम्रो लागि चाहिँ बिलेट हो यो, यता पनि धार छ उता पनि धार छ, तपाईँको हामीले यता छोपे पनि काट्छ उता छोपे पनि काट्छ। अनि चाहिँ अब जे भोलि आएन अब हामीले भर्ना लिन्न भन्दैनौँ, अब नेपाली नागरिक हो, नेपाली अब हामी ऊ हो, हामी चाहिँ भर्ना लिन्छ, तर चाहिँ भोलि आएन अब तपाईँले यता त्यता केही भयो भने चाहिँ त्यो त्यस्तो अब चाहिँ तपाईँले अब गरेर त्यो चाहिँ केही भन्न पाउनुहुन्न अथवा त्यस्तो केही उ गर्न पाउनुहुन्न, यो चाहिँ गम्भीर पेसेन्ट हो भनेर भनिसकेपछि त्यसो ठिक छ भर्ना लिनुहोस् होइन, हजुरले गर्ने गर्नुहोस्, हजुर पनि अब हजुरले सक्ने हजुरले गर्नुहोस्, हामीले सक्ने हामीले गरियो, अब गरौँ भनेर त्यसपछि अब उपचार गर्दै गऱ्यो, गर्दै गर्दै गर्दा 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 तपाईँको एक महिना तपाईँको 35 दिन 36 दिन भएको थियो। तपाईँको जनरल वार्डमा त हामी जाँदै गर्नु, हामी एचडिओमा गएको थियो। एचडिओबाट तपाईँको त्यसपछि माथि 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 हुँदै हामी आइसियुमा पुग्यो। आइसियुमा गएर आइसियुमा जाँदा भेन्टिलेटरमा गइसकेपछि नानीलाई फेरि निमोनिया भइदियो कि हेर्नुहोस्, निमोनिया भयो।
हजुर
निमोनिया भएपछि नानी चाहिँ रहेनन् है, सकिनन्।
एकदमै दुःखद खबर दर्शकबिन, हामीले चाहिँ ममता नेपालीलाई बचाउनको लागि धेरै प्रयास गऱ्यौँ।
हजुर
हामीले सामाजिक सञ्जालमा भिडियो बनाएर राखेपछि आदरणीय दिजु जुन ऋतु परियार दिदीले चाहिँ थोरै अभियान चलाएर सक्दो सहयोग गर्नुभएको थियो। उहाँको श्रीमान र ऋतु परियारको जुन सहयोग हामीले उहाँलाई दिन त्यति बेला सकेका थियौँ, बेलैमा हामीले अझै धेरै पैसा उठाउन सकेको भए सायद ममता नेपालीको जीवन बाँच्थ्यो कि भन्ने एउटा आशा पनि थियो। अनि साह्रै दुःखको खबर, जब तपाईँले आफ्नो छोरीलाई बचाउनका लागि धेरै सङ्घर्ष गर्नुभयो, के के दुःख गर्नुभयो, कस्तो कस्तो भोग्नुभयो हस्पिटलमा?
हजुर हजुर धेरै धेरै जटिल तपाईँको हस्पिटलको तपाईँको बसाइ भनेको एउटा जेलको बसाइभन्दा अझ कष्टकर हुन्छ होइन। तपाईँको अब हामी अहिलेदेखि नभएर विगत 4-5 वर्षदेखि नै अब उसको लागि धेरै लडिरहेका थियौँ, बचाउन सकिन्छ कि भनेर, सकिन्छ कि भनेर सबै कुरा मैले रित्ताएर मसँग नभएपछि हजुरप्रति मैले गुहार लगाएको थिएँ होइन।
अब गुहार पनि पाएँ, अब नपाएको पनि भन्ने होइन, अब गुहार पनि पाएँ, हजुर आउनुभयो, सबैको सहयोगले हजुर सबैको अब साथ सहयोगले उहाँसम्म पुर्याइ, ठाउँसम्म पुर्याइयो। तर पुऱ्याएर पुऱ्याए जस्तो भएन। तर धेरै अब धेरै ऊ हुँदैछ हेर्नुहोस्, तपाईँको हस्पिटलमा पनि अब तपाईँको धेरै कुराहरू हुँदैछन्, अब धेरै कुराहरू बुझियो, धेरै अब कुराहरू। म त काठमाडौँ पहिलोपटक टेकेको होइन, अनि तपाईँको धेरै कुराहरू हुँदो रहेछ हस्पिटलमा।
हजुर।
धेरै अब दुःखद एकदम भोगाइ चाहिँ एकदम दुःखद भयो। तपाईँको अब उठेको रकम सङ्कलन समयमा भएन, त्यसपछि अब अलि धेरै रकम सङ्कलन गर्न सकिएन।
हजुर।
त्यसपछि तपाईँको अब हाम्रो त छुट्टै छ, अब हामी त बाआमा हो, अब न टाइममा खानु न टाइममा पिउनु, अब कहिले ब्लड नपाएर कहिले कहाँ कहिले कहाँ, कहिले रेड क्रस, कहिले उहाँ मेट्रो, कहिले कहाँ कहिले कहाँ, ए भगवान् त्यो काठमाडौँको एरिया कहिले नगएको, अब पहिलो पटक टेकेको, जताततै अब घुमियो, कहिले पैदल कहिले के कहिले के, कहिले खाली खुट्टा, त्यसै गरेर हिँडियो होइन। धेरै दुःखद भयो बस्यो हस्पिटलको बसेर त धेरै दुःखद भयो। अनि दुःखद गरेर जस्तो गरेर हाम्रो छोरीले हाम्रो जस्तै सङ्घर्ष गरिरहेको थियो, तर त्यो सङ्घर्ष गरेर सङ्घर्षको फल चाहिँ हामीलाई पाएनौँ, गुमायौँ, छोरी गुमायौँ। आज अब त्यत्रो गर्दा गर्दै छोरी गुमाउन पुग्यौँ, धेरै दुःख लाग्छ हेर्नुहोस्। हामी यो घरमा त्यही भएर बस्दैन हेर्नुहोस्। हजुरहरूलाई मैले भनेको थिएँ अब हामी चाहिँ एकदम अर्कै लाग्छ होइन, यहाँ बसेपछि अर्कै लाग्छ, त्यही भएर हामी चाहिँ राति सुत्न आयौँ भने आयौँ होइन, होइन भने हामी चाहिँ यहाँ बस्दैनौँ धेरै जसो, मन लाग्दैन, एकदम
भनेपछि यो घरमा बस्न चाहिँ तपाईँलाई मन दुख्छ होइन, छोरीको याद आउँछ भनेर यो घरमा चाहिँ बस्नुहुन्न।
मन दुख्छ।
धेरै कोसिस गर्नुभयो बचाउनलाई, नरेन्द्र रुनिन, सम्हाल्नुपर्छ आफूलाई होइन। दर्शकबिन धेरै कोसिस गर्नुभयो, हामीले पनि कोसिस गऱ्यौँ ममतालाई बचाउनको लागि। धेरै नेपालीहरूले चाहिँ कोसिस गर्नुभएको हो ममता नेपालीलाई बचाउनको लागि। तपाईँले दिएको सहयोग ममता नेपालीको उपचारको लागि धेरै खर्च भयो, तर आज भगवान्को लीला हेर्नुहोस् त, आज जसरी जन्म दियो त्यसरी नै लिएर गयो। के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? रुनिन।
मेरो मुटुको टुक्रा थियो कि हेर्नुहोस् त्यो भनेको होइन। धेरै माया गर्थेँ मैले उसलाई, बचाउन सकेन।
अहिलेसम्म कमाएको पुरै खर्च पनि छोरीको लागि नै भयो होइन।
भयो दिन धेरै छ, 18-19 लाख जति दिन छ होइन। केही छैन, अब साहुले बास खोज्न पक्कै नमिल्ला होइन। भएको मैले दिन्छु सम्पत्तिभरि, बास चाहिँ नखोजिदिनु कसैले पनि, भएको मैले दिन्छु। तर छोरीको लागि छुट्टै बेला छुट्टै थाली तामाको ल्याएर राखिदिएको छु। कहिलेकाहीँ खाने बेलामा सधैँभरि सम्झाइ हुन्छु, आँ गर्दा छोरी याद आउँछ, तर राखिदिन्छु, छोरी ल्याएर खाँदैन कि मान्छे मरेर मरेर गएको गइ हुने रहेछ कि हेर्नुहोस्। यताबाट आउँछ कि भन्ने हुन्छ, उताबाट आउँछ कि भन्ने हुन्छ, टोलाउँछौँ हेर्छौँ, घर बस्नु मन लाग्दैन हेर्नुहोस् होइन। म चाहिँ जाने थिएँ 45 दिनको धुप राखेर, त्यसपछि अब सानो नानीहरू पनि छन् होइन, छोरी स्कुल गएको, उनीहरूको लागि पनि अब भोलि भविष्य सँगै छ, जानु पर्यो। तर
मरेर जानु गइहाल्यो, अब बाँचेकोलाई स्याहार गर्नु पऱ्यो होइन। श्रीमतीलाई के भनेर सम्झाउनुहुन्छ? धेरै बेहाल थियो होला त्यति बेला, अहिले त बिस्तारै भुल्दै पनि हुनुहुन्छ होला होइन?
छैन, श्रीमती पनि डिप्रेसनको औषधि खान्छ हेर्नुहोस्, कति औषधिहरू छ, टन्नै औषधि छ, अस्ति गएर चेक गरेर लिएर आएको।
ए हो र?
अब डक्टरले भन्नुहुन्छ जति टेन्सन तपाईँले अब फेरि हुनुहुन्छ, जति टेन्सन नगर्नुहोस् उति फेरि अब छिटो निको हुन्छ होइन, यस्तो भयो भने चाहिँ गाह्रो हुन्छ भनेर डक्टरले भन्छ होइन। अब मलाई चाहिँ जताततै एउटा पीडै पीडा छ कि हेर्नुहोस्। जिन्दगी भनेको कस्तो रहेछ भनेपछि जिन्दगी भनेको जन्मपछि मरण होइन, तर यो बाँचुन्जेलसम्म पीडा र तपाईँको दुखाइ बाहेक अरू मैले चाहिँ मेरो जिन्दगीमा मैले जीवनमा मैले केही पाएन जस्तो लाग्छ मलाई, मेरो भोगाइमा है, मेरो जिन्दगीको भोगाइमा।
अनि दाइ तपाईँ अब छोरीको उपचारको लागि तपाईँका आफन्तजन हेर्नु भिडियो हेर्ने दर्शकहरूले, शुभचिन्तकहरूले धेरैले चाहिँ सक्दो कोसिस गर्नु बचाउनलाई, बचाउन सहयोग गर्नुहुने, आर्थिक रूपमा सहयोग गर्नुहुने, तपाईँलाई फोन मार्फत म्यासेज मार्फत सम्झाउनु हुने सबैलाई के भन्न चाहनुहुन्छ?
हजुर,
मैले आफ्नो छोरी सम्झेर, आफ्नो सन्तान सम्झेर मेरो छोरीको लागि सहयोग गरिदिनु हुने सम्पूर्ण सहयोगीदाताहरूलाई मैले चाहिँ मेरो हृदयदेखि नै नमन टक्राउन चाहन्छु। भोलि आउन अब हजुरहरूले अझै म जस्तै यस्तै अब यस्तो हुने रहेछ, अब हजुरले दुःखको बेलामा 1 रुपियाँ दिए पनि 1 लाख 1 करोड जस्तो हुँदो रहेछ होइन। त्यो चाहिँ मलाई अनुभव भयो। अब कहिल्यै नभएको पीडा भोगियो।
अनि चाहिँ मेरो सहयोगदाताहरूलाई अब यो ममता नेपालीलाई सहयोग गर्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अनि मैले के भन्न चाहन्छु भने हजुरहरूको घर परिवारमा सदैव सुख शान्ति एवं समृद्धको बास होस् होइन, कहिले पनि दुःख कष्ट आइ नपरोस्, मलाई जस्तो कसैलाई नहोस्। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको भविष्य जीवन उज्जवल होस्, तीव्र गतिमा अझै उज्जवल हुँदै जाओस् होइन, सबैको आशिष लागोस्, मेरो छोरीको आशिष लागोस्, हाम्रो आशिष लागोस् भन्न चाहन्छु।
दर्शकवृन्द, हामी ममता नेपालीलाई बचाउन धेरै कोसिस गऱ्यौँ तर ममता नेपाली रहेनन्। र खासमा ममता नेपालीको मृत्यु यति प्रयास गर्दा गर्दै पनि कसरी भयो, हस्पिटलमा के के भोगिनु भयो, साथमा ममता नेपालीको उपचारको लागि के कति खर्च भयो भनेर चाहिँ हामी कुराकानी गर्नको लागि अनि दाइलाई सान्त्वना दिनको लागि हामी यो घरमा आएका थियौँ। सबैलाई ममता नेपालीलाई सहयोग गर्नुहुने सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। भिडियो हेर्नुभयो तपाईँलाई पनि विशेष धन्यवाद दिँदै तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर नेपालीहरूको माझमा पुर्याइदिनु होला भन्दै म दीपक नेपाली हजुर। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।